राजपरिवारका सदस्यहरूको जमघटबीच शनिबार काठमाडौँमा एउटा विशेष कार्यक्रम आयोजना गरिएको थियो, जसको थिम थियो "Brain Drain to Brain Gain", अर्थात् स्वदेश फर्क, स्वदेशमा स्वर्ग। सानेपा स्थित इन्टरनेसनल क्लबमा आयोजित कार्यक्रम हिमानी ट्रस्टको नाममा गरिएको थियो, तर कार्यक्रमको खास होस्ट भने पूर्व युवराज पारस शाहकी पुत्री पूर्णिका शाह थिइन्। पूर्णिका हाल आफ्नो अध्ययन सकाएर हिमानी ट्रस्टमा इन्टर्नसिप गर्दछन्। उनकै अवधारणामा यो कार्यक्रमको आयोजना गरिएको थियो, जसलाई सिँगै राजपरिवारले अपनत्व लियो। प्राय पारिवारिक जमघटहरूमा छुट्ने गरेका पूर्व युवराज पारस शाह पनि उपस्थित थिए र उनले लामै समय कार्यक्रममा बिताए। छोरी पूर्णिकाकै आयोजनामा कार्यक्रम भएकाले सायद उनले विशेष चाख लिएका हुन्। कार्यक्रममा उपस्थित भए पनि पारस मिडियाका क्यामेराहरूबाट भने टाढा रहन खोजे। कार्यक्रम सामान्य खालको थियो, तर कार्यक्रम सामान्य भए पनि राजपरिवारका सदस्यको व्यापक सहभागिताले नै यसलाई विशेष बनाइदियो। पूर्व राजा ज्ञानेन्द्र शाहदेखि उनका लोकप्रिय नाति हृदयेन्द्र शाहसम्मले कार्यक्रमको शोभा बढाएका थिए। काठमाडौँमा उपलब्ध पूर्व राजपरिवारका सायदै कोही सदस्य यो कार्यक्रममा छुटे। हाल थाइल्यान्डमा अध्ययनरत पारस हिमानीकी कान्छी छोरी कृतिका भने अनुपस्थित रहिन्। शारीरिक रूपमा अस्वस्थ रहेका कारण पूर्व रानी कोमल पनि उपस्थित हुन सकेनन्। हिमानी 2 बजे आएर कार्यक्रमको उद्घाटन पश्चात फर्किएकी थिइन् भने उनी फर्किएपछि पारस र हृदयेन्द्र आइपुगेका थिए। ज्ञानेन्द्रलाई लिएर हिमानी फेरि केही बेरमा आइन्। राजपरिवारको परम्परा अनुसार पारस र हृदयेन्द्रले ज्ञानेन्द्रलाई ढोगे। पूर्व राजा सँगसँगै पारस, हिमानी र हृदयेन्द्र एकसाथ हलभित्र प्रवेश गरे। यस क्रममा पारस र हिमानी बीच संवाद भएको कार्यक्रममा देखिएको थियो। अब चर्चा गरौँ दुई चेलीहरूको, जो नेपालको राजपरिवारका अभिन्न सदस्य हुन्। 2058 सालमा राजा वीरेन्द्रको सपरिवार हत्या भयो, तर पनि उनको वंश भन्ने पूर्ण रूपमा समाप्त भएको छैन। वीरेन्द्रका एकमात्र नासोको रूपमा दुई चेलीहरू छन्, जो उनका साक्खै नातिनीहरू हुन्। राजा वीरेन्द्रकी छोरी श्रुतिको हत्या हुँदा उनका श्रीमान गोरख शमशेर गोली लागेर पनि बाँचेका थिए। गोरख र श्रुतीका दुई छोरीहरू गिरवानी र सुरङ्गाना पनि जीवित रहे। उनीहरू नै वीरेन्द्रका एकमात्र जीवित उत्तराधिकारी हुन्। दरबार हत्याकाण्ड हुँदा गिरवानी 3 वर्षकी र सुरङ्गाना केवल 7 महिनाकी थिइन्। उनीहरू अहिले क्रमशः 27 वर्ष र 24 वर्षका भइसकेका छन्। दरबार हत्याकाण्ड पश्चात दरबारका उनीहरू दुवै पूर्णतया गुमनाम रहे। सार्वजनिक रूपमा कतै पनि उनीहरूको उपस्थिति देखिएन। 2079 सालमा पिता गोरख शमशेरसँग गिरवानी दरबार हत्याकाण्डको फोटो प्रदर्शनी अवलोकन गर्न गएको समाचार र तस्बिरहरू मिडियामा आएका थिए। ती तस्बिरहरू निहाल्दा गिरवानीले आँसु खसाएकी थिइन्। त्यसबाहेक गिरवानी र सुरङ्गना कुनै पनि सार्वजनिक कार्यक्रममा देखा परेका छैनन्। बरु सामाजिक सञ्जाल, विशेष गरी इन्स्टाग्राममा भने उनीहरूको उपस्थिति देखिन्छ। उनीहरूका धेरै भिडियोहरू टिकटकमा पनि भेट्न सकिन्छ। भारतमा बसेर पढेको बाहेक गिरवानी र सुरङ्गनाको विषयमा धेरै जानकारी दरबार निकटहरूलाई पनि छैन। उनीहरूका बुबा गोरख शमशेरले भने पछि दोस्रो विवाह गरे। उनले बैतडीकी दीप्ति चन्दसँग 2065 सालमा विवाह गरेका हुन्। दीप्ति पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दका भाइकी छोरी हुन्। दीप्तितर्फबाट पनि गोरखकी एक छोरी छन्। भारतमा रहेर पढ्दै गर्दा बेला बखत छुट्टीमा नेपाल आउने गर्थे गिरवानी र सुरङ्गाना। नेपाल आउँदा उनीहरू नारायणहिटी स्थित महेन्द्र मन्जिलमा बस्दै आएकी जिजुआमा रत्नलाई अनिवार्य भेट्न पुग्छन्। उनीहरूको राजपरिवारका धेरै सदस्यहरूसँग खासै हेलमेल छैन। निकटस्थका अनुसार मामा पारससँग भने उनीहरूको निकै राम्रो सम्बन्ध छ। यिनै गिरवानी र सुरङ्गाना हिजो हिमानी ट्रस्टको कार्यक्रममा पनि देखिएका थिए। उनीहरू मिडियाको क्यामेरामा पनि एक झलक कैद भए। कार्यक्रममा उपस्थित अधिकांशले भने उनीहरूलाई चिनेनन्। लामो समयदेखि दरबारको रिपोर्टिङ गर्दै आएकी अनुपमा जोशीका अनुसार सार्वजनिक कार्यक्रममा नदेखेको हुँदा उनले पनि उनीहरूलाई सुरुमा ठम्ब्याउन सकिनन्। दुवैजना एकदमै साधारण वेशभूषामा थिए। राजपरिवारका सदस्य हुन् भन्ने महसुसै नभएको अनुपमाको भनाइ छ। कार्यक्रममा उपस्थित अन्य राजपरिवारका सदस्यहरूसँग गिरवानी र सुरङ्गानाको त्यति हेलमेल भएको देखिएन। उनीहरू दुईजना बेग्लै बसिरहेका थिए। पारस आएपछि भने उनीहरू हर्षित देखिए। उनीहरूको व्यवहारबाट पारससँग निकै आत्मीयता झल्किन्थ्यो। पारसले पनि निकै माया गर्दा रहेछन् भान्जीहरूलाई।